7 सालको चाहिँ मुख्य गरेर ल्यान्ड रिफर्म नै आर्थिक एजेन्डा भयो होइन। लामो समयदेखि ल्यान्डहरू चाहिँ एकीकृत भएको थियो, मान्छेहरूको हातमा गएको थियो। जस्तो बिर्ताहरू नै सरकारको चाहिँ देखि बाहिर भनौँ न, मतलब टोटल बिर्ताहरूको एक तिहाई चाहिँ व्यक्तिहरूको हातमा थियो। त्यो एकीकृत र केही राणा फ्यामिलीहरूको हातमा चाहिँ लाखौँ लाखौँ बिघा जग्गा भएको होइन। र त्योभन्दा अगाडि 1990sतिर चाहिँ अब तराईतिर चाहिँ एडिसनल ट्याक्स पनि लगाएको थियौँ, बिगोटी ट्याक्स लगाएको थियो भनेर भन्छौँ होइन। त्यो समस्या थियो एउटा। अनि मान्छेहरूलाई चाहिँ अब त्यो चाहिँ आर्थिकमा मेरो विचारमा सबभन्दा मेन त्यही भयो, किनभने उद्योगहरू खासै अब हुन त जुद्ध शमशेरको पालामा अलिकति खुल्या भए पनि उद्योगहरू भएको देश होइन। मेजर इन्कम हाम्रो मालपोतबाटै हो, त्यो बेला पनि मालपोत र ट्रेडिङ पोस्टहरू भयो होइन। ट्रेडिङ मोनोपोलीहरूमा पनि मुद्दा हुनुपर्ने हो, तर त्यो बेलामा ट्रेडिङ मोनोपोलीको बारेमा खास मुद्दा थिएन। जति थियो ल्यान्ड रिफर्मकै मुद्दा थियो होइन। ल्यान्ड चाहिँ देश अति असमान भयो होइन, उत्पादनको साधनमा सीमित व्यक्तिहरूको अधिकार भयो र बित्ताहरू फेरि कस्तो भने अलमोस्ट ट्याक्स फ्री, अब मतलब छुट्टै रजौटा चला जस्तो हुन्थ्यो बिर्ताहरू भनेको त होइन। त्यो भएको हुनाले त्यसको अगेन्स्टमा नारा लगाइयो। मेन अब कङ्ग्रेसको त्यो बेलाको डकुमेन्टहरू हेऱ्यो भने पनि त्यही हो, मोहीहरूको अधिकार होइन, यस्तो कुराहरू। ती कुराहरू चाहिँ पहिल्यैदेखि नै उठ्न चाहिँ उठेको हो। राणा शासनकालमा पनि उठिराखेको हुन्थ्यो होइन। जस्तो पहिला मतलब गोर्खालीहरूले शासन जित्ने बित्तिकै जुन रूपको चाहिँ शासन संरचनाहरू बनाए, त्यसमा चाहिँ सुरुमा जस्तो आर्मीहरूले ल्यान्डहरू कब्जा गरे हो धेरै जसो होइन। जो आर्मीमा हिँड्यो तिनीहरूलाई धेरै जागिरको रूपमा दिइया हो। अनि त्यो जागिरमा काम गर्ने किसानहरूको चाहिँ मतलब भूमिप्रतिको अधिकारदेखि लिएर सबै अलिकति अनसर्टेन थियो होइन। त्यो भएर चाहिँ हामीहरूले विभिन्न एक्सपेरिमेन्टहरू गरेका थियौँ पहिला नै। भीमसेन थापाको पालामा सर्टेन अब कुद सिस्टमहरू लिएर आयौँ होइन। इभन दामोदर पाण्डेको पालामा चुनी फार्मरहरूलाई प्रोटेक्ट गर्ने भनेर गऱ्यौँ। जङ्गबहादुरको पालामा सर्टेन कामहरू गरेका छौँ होइन। जङ्गबहादुरको पालामा एक्चुअली ल्यान्ड राइटको एउटा भ्रूण सुरु भयो भनेर भन्छौँ। अनि चन्द्र शमशेरको पालामा आएपछि सर्टेन मतलब डिस्ट्रिक्ट लेभल अफिसहरू खोलेका छौँ मालको होइन। त्यो सर्टेन रिफर्महरू भएको हो, तर त्यो हुँदाहुँदै पनि असमान वितरण जुन जग्गाको थियो त्यो चाहिँ एकदमै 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 खराब रूपमा चाहिँ आइसकेको थियो। त्यसले गर्दाखेरि त्यो एउटा भयो। अर्को अब शिक्षा स्वास्थ्यहरू सबै चाहिँ के भन्दाखेरि तपाईँको अर्थोपार्जनको एउटा उपाय हो, त्यसमा पनि हाम्रो अधिकार भएन भनेर चाहिँ 7 सालको क्रान्तिको पछाडि त्यो छ होइन। अनि 7 साल क्रान्ति सकिने बित्तिकै जस्तो काठमाडौँमा चाहिँ मोहीहरूको लगतहरू लिन सुरु गरेको होइन। अनि र बिपीको त्यो बेलाको आत्मवृत्तान्तहरू अरूहरूले हेऱ्यो भने चाहिँ मेरो दाईहरू अरूहरूले चाहिँ त्यति ध्यान दिएको छैनन्, तर क्रान्तिको लक्ष्य भनेर चाहिँ ल्यान्ड रिफर्म होइन, जसले जोत्यो उसको जग्गा हुनुपर्ने बनाउनु पर्ने थियो भनेर चाहिँ बिपीको चाहिँ एकदम एग्रेसिभ थियो। र तपाईँले हेर्नुभयो भने 17 सालको इलेक्सन पछि चाहिँ एउटा मेजर एजेन्डा बिपीको चाहिँ बिर्ता उन्मूलन नै थियो होइन। त्यो एउटा चाहिँ आएको छ बिपीको। इनफ्याक्ट मैले सबैभन्दा रिमार्केबल के मान्छु भने उहाँ जेठ मसान्तमा प्रधानमन्त्री हुनुभयो, असारमा संसद बस्यो। संसदको दुइटै सदनमा चाहिँ कङ्ग्रेसको बहुमत भएन, मतलब अप्पर हाउसमा चाहिँ 20 जनाको राजाले नियुक्ति गर्ने भएको हुनाले होइन, र राजाले चाहिँ त्यो कङ्ग्रेसको नभएर आफ्नै हेन्चम्यानहरू नियुक्त गर्दै भएर र त्यसो हुँदाहुँदै पनि असारमा सदन बसेको होइन, तपाईँको असोजमा चाहिँ त्यो पारित भएको छ ऐन, बिर्ता उन्मूलन ऐन। भनेको त्यो के भन्दा एकदम एजेन्डा रापतापमै पास गरौँ भनेर बिपीले गरेको देखिन्छ त्यो बेलामा। र उहाँ ढल्नु पनि मतलब त्यसैको कारणले गइयो पनि होइन। त्यो भएर 7 सालको क्रान्तिपछि चाहिँ बिचको 10 वर्ष कन्फ्युजनमा गयो होइन। त्यो बेलामा रोड होइन, ल्यान्ड रिफर्महरूमा जुन रूपमा जानु पर्थ्यो त्यति एग्रेसिभली जान सकिएन। र पनि कतिपय अहिले हामीले देखेको चिजहरूको फेरि भ्रूण त्यही बेला नै भएको छ होइन। जस्तो शासकीय मतलब सुधार होइन, अडिटर जनरल, अब सिबिएसहरू, मतलब ब्युरो अफ स्ट्याटिस्टिक्स अनि युनिभर्सिटी होइन, अनि रोडको आरटिओहरू सुरु गरेको होइन, जङ्गलहरूलाई चाहिँ सरकारीकरण गरेको र बिर्ता उन्मूलन गरेको होइन। यी कुराहरू चाहिँ आर्थिकमा मेजर चिजहरू हुन्। तर यसले के भन्दा खालि वेल्थ रिडिस्ट्रिब्युसन भयो अनि अरू चाहिँ प्रोसिज्युरल मात्रै इम्प्रुभमेन्ट भएको हो त्यो एक अर्थमा। तर जनताको जीवनस्तरै माथि लैजानलाई त तपाईँले प्रविधिको प्रयोग गरेर उत्पादन एग्रिगेटमा बढाउनु पऱ्यो, जुन भनेको उद्योग धन्दा र कृषिमा चाहिँ प्रविधिको प्रयोग गर्ने भन्ने हो होइन। 7 सालदेखि 17 सालको बिचमा चाहिँ एउटा यो साझा सहकारीहरू मार्फत अमेरिकन युएसएआइडीले चाहिँ रुरल टेक्नोलोजीहरू अगाडि बढाउँ, कृषिमा बढाउँ होइन भनेर चाहिँ इनिसिएटिभ लिएर आएको र रुरल रोडहरू पनि होइन बनाउँ भनेर लिएर आएको हो। र चितवनको सेटलमेन्ट पनि एउटा मेजर स्टोरी हो त्यो बेलाको होइन। तपाईँको प्रथम पञ्चवर्षीय योजनाको एउटा मेजर फिचर नै चितवन रिसेटलमेन्ट हो होइन। त्यहाँ चाहिँ चितवन फ्याक्ट्रीहरू खोल्ने, देवघाटबाट इलेक्ट्रिसिटी लैजाने, चितवनलाई हेटौँडासम्म रोडहरू जोड्ने होइन, पूर्व चितवनसम्म चाहिँ रेलहरू लिएर आउने र काठमाडौँ र इन्डियासँग मार्केट जोडिदिने र एउटा कम्प्लिट इकोसिस्टम इकोनोमीको बनाउने भनेर त्यसरी सुरु गरे हो।
र पहिला अब विराटनगरतिरको त जुद्ध शमशेरको पालामा अलिकति भएको होइन। तर ओभरअल के भन्दाखेरि जुन कन्ट्रीमा चाहिँ जुन टेक्नोलोजीको इन्ट्रोडक्सन गरेर ओभरअल उत्पादन बढाउनु पर्ने हो, त्यसमा हामीले रिजल्ट निकाल्न सकेनौँ होइन। अब त्यसको पछाडि चाहिँ के छ भन्दाखेरि विकास भनेको एक रातमा हुने चिज पनि होइन, त्यही भएर पनि हो त्यस्तो भएको होइन। किन भन्दाखेरि विकास भनेको तपाईँको म्यान पावर, दक्ष म्यान पावर निकाल्नु पऱ्यो होइन। अब स्कुल खोल्यो तर विद्यार्थीहरू हडतालको हडतालमा गइदिएर त्यत्तिकै हुर्कियो भने त फेरि तिनीहरू दक्ष म्यान पावर हुन सक्दैनन्। त्यो लागेर होइन, एउटा चाहिँ कमन गोलमा लागेर काम गर्ने वातावरण पनि हुनु पऱ्यो, त्यो भइदिएन होइन। त्यो चाहिँ त्यसले गर्दाखेरि 7 सालदेखि 17 साल चाहिँ एक सेन्समा it's not total failure होइन। अभियसली कतिपय कुराहरू तपाईँले हेर्नुभयो भने कतिपय रिफर्महरू भयो जसले चाहिँ हाम्रो कन्ट्रीको सामन्तवादबाट पुँजीवादतिर मुभमेन्ट चाहिँ गरायो होइन। त्यो मतलब इभन अर्ध मलाई लाग्छ पञ्चायतकालमा चाहिँ धेरै समयसम्म बौद्धिकहरूको बिचमा चाहिँ एउटा विलास के हुन्थ्यो भने हाम्रो देश चाहिँ के भन्छ अर्ध उपनिवेश हो कि के अरे होइन, अर्ध सामन्त हो कि सामन्तै हो भनेर भन्ने चलन थियो नि त धेरैले। किन अर्ध सामन्त किन भन्दाखेरि एक्चुअली गाउँ गाउँमा ल्यान्ड रिफर्म त भयो नि त, you don't have concentration of land at some people's hand होइन, पाकिस्तानको जस्तो होइन भन्ने त्यो एउटा चाहिँ त्यसले सुरु गरे 7 सालदेखि 17 सालको मुभमेन्टबाट सुरु भयो र त्यसको कस्ट पनि बिपी कोइरालाले पे गर्नुभयो। 17 सालदेखि 27 सालसम्म पञ्चायतको चाहिँ एउटा के छ भन्दाखेरि तपाईँले हेर्नु भने पञ्चायतले आफैले स्टार्ट गरेको भन्ने, आफैले कन्सिभ गरेर स्टार्ट गरेको प्रोजेक्ट छैन र एग्रिगेट ग्रोथ रेट पनि बिलो 3% थियो होइन पञ्चायतकालको चाहिँ। इनफ्याक्ट 37 सालसम्म आउँदाखेरि पनि पर क्यापिटा इन्कम मतलब GDP growth rate 3% below 3% भयो भने पपुलेसन ग्रोथ रेट हाई भएको हुनाले पर क्यापिटा इन्कम चाहिँ अस्ति देवेन्द्र राज पाण्डेको पनि मैले त्यो फाइन प्रिन्टले निकालेको एउटा किताबमा हेरिरहेको थिएँ होइन, $140 17 सालमा, 37 सालमा पनि $140 पर क्यापिटा इन्कम भन्ने छ होइन। सो पञ्चायत चाहिँ टोटल मेस थियो होइन, उहाँहरूले केही पनि सुरु गर्न सक्नु भएन। अब भन्दाखेरि अब इस्ट वेस्ट हाइवे भन्नुहुन्छ तर इस्ट वेस्ट हाइवे पहिले सुरु भएको चिज हो प्रोजेक्टहरू होइन। 19 सालमा उहाँले त्यो चाँदीको कोदालोले खनेर शिलान्यास गर्नुभयो गाँडाकोटमा महेन्द्रले, तर त्यो फिनिस कहिले भयो भनेर तपाईँले हेर्नु भने त्यो 19 सालमा सुरु गरेर 57 58 साल 40 वर्ष लगाएर फिनिस भयो होइन। सो अनि अर्को कुरो के पनि हुन्छ भने आन्तरिक राजस्वको स्रोतहरू परिचालन गर्न नसक्या भएर हाम्रो देशको जे फ्याक्ट्री खोल्यो भने त्यो पनि त्यो कोल्ड वारको बेनिफिट लिएर होइन, चाइनिजसँग मागेर रसियनसँग मागेर खोलेको मात्रै भयो। जुन हामीले वेब होइन, त्यो मागेकोले त कोही धनी हुँदैन नि त, अहिले पनि हामीले फिल गरेका छौँ होइन। जुन वेब लिएर आउनु पर्ने थियो इन्डस्ट्रियलाइजेसन, त्यो भएन। किन भन्दाखेरि महेन्द्रको सत्ता चाहिँ बाई डेफिनेसन यो चाहिँ के भन्दाखेरि त्यो अब अटोक्रेटिक सत्ता हो होइन। यदि साँच्चै पैसा कमाउने मौका हो भने सीमित वर्गले त्यसमा हात हालिहाल्ने थियो होइन। त्यसले गर्दाखेरि जनताहरूलाई खासै त्यस्तो थिएन, अपर्च्युनिटीहरू, इकोनोमिक अपर्च्युनिटीहरू थिएन होइन। तर अब स्कुलहरू खुले, तर अर्को के भने अटोक्रेटिक शासनले गर्दाखेरि युनिभर्सिटीहरूमा अब फेरि द्वन्द्व भयो होइन। मतलब अटोक्रेसी भनेको बाई डेफिनेसन द्वन्द्वको स्रोत हो होइन। कि त तपाईँले उसले मान्छे मार्नु पऱ्यो, मारे पनि हो, महेन्द्रले मान्छेहरू नमारेका पनि होइन। कङ्ग्रेसको दुई दुईवटा, कङ्ग्रेस तपाईँ दुई तिहाई बहुमत ल्याएको शासनलाई 1.5 वर्षमा निकालिदिएपछि उसले मतलब त्यसको प्रतिरोध गर्नु स्वाभाविकै थियो। कङ्ग्रेस मात्र नभएर प्रतिपक्षी दलले पनि प्रतिरोध गर्यो होइन, किनभने त्यो स्वाभाविक हो। अहिले हामीले देख्छौँ कि तपाईँको जनमत एकातिर सत्ता एकातिर भएपछि त्यो त स्थायित्वको स्रोत त हुँदैन थियो होइन। त्यो भएपछि अनि स्टुडेन्टहरूले पनि युनिभर्सिटीमा झगडा गर्ने मात्रै भयो होइन। युनिभर्सिटीहरूमा पनि तपाईँको विद्यार्थी युनियनहरू आए, लडाइँ झगडामा टाइम बित्यो होइन। त्यसपछि शान्ति कहीँ पनि खासमा भएन र उहाँहरूको डेलिभरी पनि भएन। तपाईँको हेर्नु भने 7 वर्ष त्यसपछि भनौँ पहिलो वर्ष श्री ऋषिकेश शाह अर्थमन्त्री हुनुभयो, त्यसपछि 7 वर्ष त लगालग सूर्यबहादुर थापा हुनुहुन्थ्यो, त्यसपछि कृष्णेन्द्र विष्ट हुनुभयो, त्यसपछि महेन्द्र बित्नुभयो होइन। तर त्यो बेलामा चाहिँ उहाँहरूले ल्याएको रियल इकोनोमिक भ्यू चाहिँ केही पनि छैन। अब त्यो पहिलाको बिर्ता उन्मूलनबाट भूमि सुधार एउटा लजिकल प्रोग्रेस थियो, त्यो 21 सालमा आयो होइन। तर ठुलो प्रोजेक्टहरू उहाँहरूले आफैले कन्सिभ गरेर लिएर आएको भन्ने चाहिँ छैन। फेरि 17 सालदेखि 27 सालको बिचमा महेन्द्रको पालामा वीरेन्द्र आएपछि वीरेन्द्र पनि आफै कन्फ्युज थियो। उनीले जस्तो तपाईँलाई उदाहरण दिन्छु कि 30-31 सालतिर चाहिँ भनौँ भेषबहादुर थापा आउनुभयो, उहाँहरूको पालामा उहाँले पनि 5 वर्ष अर्थमन्त्री चलाउनु भएको एउटा सर्टेन स्टेबिलिटी थियो। तर कसो जस्तो उहाँहरूले लिएर आएको पञ्चवर्षीय योजना इभन यादव प्रसाद पन्तको बजेट हेर्नुभयो भने it was a failure भन्नुहुन्छ होइन। सो म्यासिभ मतलब एकपछि अर्को फेलियर थियो पञ्चायतको सबै योजनाहरू, न पञ्चवर्षीय उहाँहरू आफ्नै इभ्यालुएसनमा फेरि it's not like you know I'm not saying it right now, उहाँहरूकै आफ्नै त्यो बेलाको इकोनोमिस्टहरूले लेखेको होइन, गभर्मेन्टकै बजेट हेऱ्यो भने पनि we were failure भन्ने नै एडमिसन छ होइन। त्यस्तै सरकारी संस्थाहरू कसैले डेलिभर गर्न सकेनन्, तर निजी क्षेत्रलाई उहाँहरूले प्रमोसन खासै गर्न पनि सक्नु भएन होइन। पञ्चायतको अलिकति मात्रै रेडिकल डिपार्चर आएको भनेको 41-42 सालमा आएर हो। 37 सालमा जनमत सङ्ग्रह जितेपछि उहाँहरू अलिकति एक्साइटेड भयो होला होइन।
तर त्यसपछि अलिकति विकासको मूल फुटाउँ यताउता भन्ने टाइपको कुराहरू आयो होइन, यादव प्रसाद पन्त आउनुभयो। तर you go to actually अलि क्लियर डिपार्चर चाहिँ होइन, जस्तो सरकारी संस्थाहरू चल्न सकेनन्, सरकारी ब्याङ्कहरू चल्न सकेनन्, यसरी देश चल्दैन भन्ने स्टाइलबाट चाहिँ अलिकति डिपार्चर आउने चाहिँ लोहनीको पालामा आएर भएको छ होइन, प्रकाश चन्द्र लोहनी। किनभने उहाँले जोइन्ट भेन्चर ब्याङ्कहरू लिएर आउनुभयो यताउता होइन, अरू अरू पनि छ, रिइन्भेस्टमेन्टको नि राम्रै मतलब फ्याक्ट्रीहरूमा रिइन्भेस्टमेन्ट गर्नलाई चाहिँ इन्सेन्टिभहरू पनि राख्नु भएको छ होइन। तर अलिकति पर्फर्मेन्स पनि पञ्चायतको लास्टतिर 2-3 वर्ष जुन मरिचमानको पालामा आएपछि चाहिँ विकास खर्चको पर्फर्मेन्सहरू होइन, इयर टु इयर ग्रोथहरूमा अलिकति प्रोग्रेस चाहिँ भएको थियो। तर उहाँहरूको फेरि बाह्य क्षेत्र चाहिँ मेस्ड थियो होइन, लोन धेरै भएको, तपाईँको विदेशी सहायता र विदेशी ऋणको चाहिँ बजेटमा अनुपात हेर्नु हो भने अलमोस्ट 60-70% पुगेको त्यो स्थिति भयो होइन। अनि त्यही बेलामा प्लस अब अटोक्रेटिक वेटले गर्दाखेरि चाहिँ ठ्याक्कै अब उहाँहरू ढल्नुभयो 47-48 सालमा आएर। 48देखि 50मा चाहिँ जुन निजीकरणको मोमेन्टम राखियो होइन, भने आफै स्पेसली फाइनेन्सियल सेक्टरको र इभन फ्याक्ट्रीहरूमा पनि इन्डस्ट्रियल स्ट्याटिस्टिक्स हेर्नु हो भने मिनिस्ट्री अफ इन्डस्ट्रीले पब्लिस गरेको अहिलेसम्मको सबभन्दा धेरै पर इयर फ्याक्ट्री र पर इयर जब ग्रोथ भएको चाहिँ 49-50 सालमा छ होइन। त्यो पछि त्यो फर्स्ट 3 वर्ष चाहिँ राम्रो पर्फर्मेन्स भएको थियो गिरिजाबाबुको, तर पोलिटिकल उहाँले सेटल गर्न सक्नु भएन होइन, त्यो 48 सालपछिको। अनि त्यसपछि अब माओवादी लडाइँहरू भयो, त्यो बेलामा अब इन्डस्ट्री चाहिँ त्यो पहिला 3 वर्षको मोमेन्टमले नयाँ सेटल नभए पनि तपाईँले हेऱ्यो भने एक्सपोर्ट टु के अरे export to import ratio almost 47% जस्तो भएको चाहिँ सन् 2000मा आएर भएको छ होइन। हाम्रो म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन इकोनोमीमा चाहिँ हाम्रो उत्पादनशील क्षेत्र उद्योगहरूको चाहिँ भनौँ कन्ट्रिब्युसन पनि हाइएस्ट त्यही बेलामा आएर भएको छ होइन। भनेपछि हामीले कस्तो भने 57-58 सालसम्म नै पुरै बाटो बिराइसकेका थिएनौँ होइन। तर कस्तो भने अब त्यस बेलामा हाम्रो धेरै खालको रेडिकलिजम आयो होइन, अब ट्रेड युनियन रेडिकलिजम पनि त्यही बेला भयो होइन। उद्योगीहरू भनेको बेसिकली हामीले अब अहिले पनि त ह्यान्ड होल्ड गरेर लैजानु पर्ने स्थिति छ होइन, हामीले अझै अहिले पनि प्रोटेक्सन गर्नुपर्ने स्थिति छ भने त्यो बेला त तपाईँको पुरै एट्याक नै भएको होइन। त्यसले गर्दाखेरि उद्योग सुद्योग चलाउन नसक्ने भयो, मान्छेहरूको इन्डिभिजुअल प्रोपर्टीहरूमा चाहिँ प्रोटेक्सनहरू भएको थिएन होइन। र यो सबमा मिस गरेको चाहिँ हामीले वेल्थको डिस्ट्रिब्युसन तल्लो मान्छेहरूसँग लैजान सक्यौँ कि सकेनौँ भन्ने खालको डिबेटहरू चाहिँ मिसिङ नै थियो एक अर्थमा होइन। 48 सालपछि हामीले राम्रो गर्दाखेरि पनि एउटा त लिमिटेसन थियो, मान्छेहरू चाँडै नै प्यासेन्स गुमाएको हो त्यसमा होइन। अब तपाईँको आजको भोलि नै ग्रोथ त हुनेवाला थिएन नि, सरकार 3 वर्ष भयो, 3 वर्ष त केही पनि होइन भने त अहिले पनि देखियो होइन। भनेपछि उहाँले त्यो 3 वर्षमै पुरै डेलिभर गरेन भनेर भन्नु चाहिँ अलि चाहिनेभन्दा बढ्ता क्रिटिसिजम पनि भएको थियो त्यो बेलामा होइन। त्यसबाहेक माओवादीहरू आएर गाउँ गाउँमा मान्छेहरूलाई अट्याक गर्न थाल्ने, सहरहरूमा अर्बन अनरेस्ट भएपछि त तपाईँ विकास भएन यो बेलामा बौद्धले गरेन भनेर भन्नु पनि स्वाभाविक थिएन त्यो फेजमा होइन। र त्यही गर्दा गर्दै अब तपाईँको 62-63 सालको आन्दोलन आयो। 62-63 सालतिरको आन्दोलन चाहिँ हामी के भ्रममा हुनु हुँदैन भने त्यो बेलामा त्यो आर्थिक आन्दोलन चाहिँ होइन, there was no economic demand होइन। मान्छेले ओभरअल के भन्दाखेरि चिया खाएर हाम्रो देश विकसित भएन भनेर भन्नु आफ्नो ठाउँमा छ होइन, तर इकोनोमिक यो भएन भनेर पिन पोइन्ट गरेर मान्छेहरूले भनेको थिएन। मान्छेले भन्दाखेरि के भन्छ भने अब निजीकरणको विरोध हो भनेर भन्ने हो भने त्यो पनि होइन, किन भन्दाखेरि निजीकरणको एउटा मेजर ड्राइभर नेपाली कङ्ग्रेस नै पार्ट अफ मुभमेन्ट थियो। र के छ भन्दाखेरि कुनै पनि निजीकरण रिभर्स त भएन नि त त्यसपछिको सबै होइन, मतलब यही अरू अरू जुन पार्टीहरू सरकारमा आयो उनीहरू कसैले नि ल यो निजीकरण गरेको गलत हो, अब अहिले हामीसँग खरबौँको बजेट छ होइन, हामी सरकारीकरण गर्छौँ भनेर त कसैले भनेको छैन। के भन्दाखेरि फन्डामेन्टली के थियो भन्दाखेरि निजीकरणका केही प्रोसेसहरूमा गल्ती भए पनि, जस्तो भ्रिकुटीमा जग्गा दिनु गल्ती भयो भनेर मान्छेले भन्छ, त्यो कुरोमा त धेरै अग्रिमेन्ट नै छ होइन, अथवा हरिसिद्धितिर जग्गा दिनु गल्ती भयो यताउता भन्ने छ। तर के हामीले बिर्सिनु हुँदैन भन्दाखेरि मतलब गल्ती जानी जानी गरे हो कि गल्ती भ्रष्टाचार गर्ने नियतले गरे हो कि काम गर्दा गर्दै गल्ती भयो होइन, त्यो कुरोमा चाहिँ मान्छेहरूले फेरि त्यो कसैले जज गर्न सकेका छैन कि मतलब पोलिटिकल्ली तैँले गल्ती गरिस् भन्ने एउटा भयो, काम गर्दा गर्दै पनि गल्ती हुन्छ, त्यो हो कि खानैलाई गल्ती गरे भन्नेमा चाहिँ क्ल्यारिफाई कहिले पनि भएको छैन होइन। अनि त्यसपछि पछि त तपाईँको निजीकरण नै एकदमै कस्तो भने तपाईँ विपक्षी दलको नेता राखेर होइन, विपक्षी दलको मतलब त्यो एउटा कमिटी नै छ नि त होइन, जसमा चाहिँ सबै पार्टीको मान्छेहरू बेसिकल्ली इन्भल्भ हुने होइन। त्यो चाहिँ पछाडिको निजीकरणहरू त्यति विवादास्पद थिएन, सुरुको 2-3 वटा निजीकरणहरू चाहिँ विवादास्पद छ, स्पेसली जग्गा किन दिइयो भन्ने प्रश्न चाहिँ एकदम सिरियसली छ होइन।
तर ओभरअल पछाडि आएपछि हामीले निजीकरणहरू गऱ्यौँ। अब त्यसलाई चाहिँ एउटा मुद्दाको रूपमा ल्याएको देख्दिनँ मैले 62-63 सालमा, त्यो अघि मैले भने जस्तै। अब 62-63 सालको आन्दोलन पछिको सबभन्दा ठुलो कन्ट्रिब्युसन भनेको चाहिँ जुन वेलफेयर स्टेटको धारणा छ त्यसलाई चाहिँ एकदमै रुटेड बनाएको छौँ हामीले होइन। पछि 60को दशकमा हामीले लिएर आएको बजेटहरूमा तपाईँले हेऱ्यो भने जस्तो हाम्रो सोसियल प्रोटेक्सनमा चाहिँ खर्च भत्तै बढाइदिएको छौँ होइन। तर की क्वेसन जुन थियो जुन त्यो भनेको भन्दाखेरि त्यसमा उत्पादन कसरी बढ्छ, अनि उत्पादन नबढिकन जिडिपी बढ्दैन, जिडिपी नबढिकन जिडिपी पर क्यापिटा बढ्दैन होइन, मान्छेहरू धनी हुँदैन। त्यो प्रश्नमा चाहिँ हामीले सोल्भ गर्न सकेनौँ कहिले पनि होइन। त्यो मतलब के भन्दाखेरि जस्तो हामीले पहिला 30 सालतिर चाहिँ के थियो भने तपाईँको कृषिमा धेरै उत्पादन भएन, अब सिँचाइमा बढी गरौँ, किन भन्दाखेरि पेट्रोलियम क्राइसिस भए जुन थियो 30 सालको बेलामा, त्यो बेलामा चाहिँ हाम्रो अरूतिर पेट्रोलियम क्राइसिस भए पनि एसियामा चाहिँ खाद्यान्नको मूल्य बढेको, हामीले एक्सपोर्ट गरेर पैसा लिएर आएको स्थिति थियो होइन। अनि त्यसले गर्दाखेरि एग्रिकल्चरमा अलिकति फोकस गरौँ भन्यौँ। अनि त्यसपछि तपाईँको 50-60 तर 45-46 सालतिरै सुरु गरेको भेरी बबैहरू जस्तो सिँचाइ योजनाहरू होइन, जुन हामीले भन्छौँ नि नर्मली 28 लाख हेक्टर जमिन हाम्रो छ, त्यो सबै इरिगेट गर्नुपर्छ भनेर भन्छौँ होइन। अब सबै अथवा त्यसको होइन मतलब 80-90% होइन, त्यो गर्ने क्षमता चाहिँ हाम्रो इरिगेसन प्रोजेक्टहरूले मतलब त्यो अचिभ गर्न सकेनौँ हामीले होइन। त्यो इरिगेसनको अब अहिले राष्ट्रिय गौरवको योजना भनेर 4वटा छ इरिगेसन प्रोजेक्टहरू, अब ती न टाइममा सकिन्छ न पैसा अन टाइममा, मतलब पैसा पनि भनेको बजेटमा सक्दैन, टाइम पनि भनेकोमा गर्नु सक्दैन होइन। सो ती सबै म्यासिभ करप्सन पिट भए जस्तो भएको छ होइन। मतलब करप्सन भइरहेको भएर त यस्तो भएन होला होइन, नत्र त अन टाइम डेलिभरी हुनुपर्ने हो होइन। अनि अब बिचमा अरू अरू पनि अब करप्सन यो मेजर प्रोजेक्टहरू चाहिँ करप्सनको स्रोत किन पनि भयो भन्दाखेरि त्यस्तै खालका जस्तो तपाईँ चमेलियाहरू जस्तो प्रोजेक्टहरूमा हेऱ्यो भने त्यसमा कम्पेयर गर्न मिल्ने अरू निजी क्षेत्रका प्रोजेक्टहरू छन् होइन, जहाँ चाहिँ कममा खर्च भइरहेको हुन्छ, यतापट्टि चाहिँ तपाईँको धेरै धेरै सरकारी प्रोजेक्टहरू एकदमै महँगो हुने भयो। सरकारले डेलिभर गर्नुपर्ने ठाउँहरू जस्तो रोडहरू बनाइदिने, इलेक्ट्रिसिटीको लागि होइन, ट्रान्समिसन लाइनहरूमा त सरकारको रोल हुन्छ कि जेनेरेसन एउटा निजी क्षेत्रसँग कम्पिटिसन गरेर गर्ने भने पनि ट्रान्समिसन लाइनहरू यस्तो यस्तो चाहिँ सरकारको रोल हुन्छ, त्यसमा पनि सरकारको क्षमता एकदमै कम देखियो होइन, सरकारले गर्न सकेन। र यी सबै कारणले गर्दाखेरि ओभरअल प्रविधि युज गरेर जुन प्रोडक्सनमा फड्को मार्ने भन्ने हुन्छ, धेरै हुन्छ, त्यो हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि इकोनोमी चाहिँ एकदम जहाँको त्यहीँ भए जस्तो भयो। अहिलेको आजको फाइनल एउटा क्वेसन के हो भने तपाईँ 70-75 सालमा आउँदाखेरि चाहिँ ठिक छ इकोनोमी बेसिकल्ली स्लोली, तर मतलब टोटल स्ट्यासिस पनि होइन, त्यत्तिकै स्ट्याग्नेन्ट भए पनि होइन, तर स्लोली मुभ गरेको छ। बङ्गलादेशहरू बढी मुभ गरेका छन्, अरू हाम्रो छिमेकीहरू होइन, क्याम्बोडियाहरू पहिला हामी जस्तै लेभलको अथवा हामीभन्दा गरिब छिमेकीहरू चाहिँ सुइसुई मुभ गरिरहेका छन्, हामी बिस्तारै मुभ गरिरहेका छौँ। त्यो आफ्नो ठाउँमा छ। तर के यो जति मुभ गरेका छौँ त्यसमा चाहिँ जुन उत्पादन अथवा इन्कमको स्रोत चाहिँ केही मान्छेको हातमा बढी केन्द्रीकृत भएको छ कि छैन अहिलेको प्रोसेसमा होइन, धनी र गरिबको बिचको चाहिँ डिफ्रेन्स बढ्दै गएको छ कि छैन, एउटा एक्सेप्टेबल डिफ्रेन्सबाट त्योभन्दा पनि बढी भएको छ कि छैन होइन। यी क्वेसनहरू चाहिँ अहिले फन्डामेन्टल भएर आएको छ। किन भन्दाखेरि धेरै असमानता बढ्दै गयो भने फेरि एक त गरिबी छ, त्यसमाथि असमानता नै बढ्दै गयो भने चाहिँ त्यसले राजनीतिक अस्थिरता लिएर आउँछ र फेरि यसले चाहिँ औद्योगिक अथवा अरू प्रोग्रेसहरू गर्नबाट रोक्छ भन्ने छ। आर्थिक एजेन्डामा पछि चाहिँ के भएको छ भने पछि होइन लामो समयदेखि जस्तो पञ्चवर्षीय योजनाहरू सबै फेलियर हो, एउटा बाहेक होइन, त्यो हामीले आठौँ भन्छौँ नि होइन, त्यो बाहेक सबै फेलियर भन्छौँ। एकदम कन्सेन्सस नै छ कि इकोनोमिस्टहरूकै बिचमा तपाईँले कुरो गऱ्यो भने it's a consensus कि we failed. तपाईँ एउटा योजना मात्रै फेल भयो भए हुन्थ्यो, दुईवटा योजना मात्रै फेल भयो हुन्थ्यो होइन, तपाईँ पञ्चायत मात्रै फेल भयो भए हुन्थ्यो, त्यो पनि भएन, पिँढीमा सबै फेल होइन। पञ्चायतमा मात्रै प्रोजेक्ट सुरु गरेर अन्त गर्न नसक्ने भए भए एउटा कुरा हुन्थ्यो होइन। तपाईँको महेन्द्रको हातमा सबै अधिकार थियो, तपाईँ इस्ट वेस्ट हाइवे होइन, 1000 किलोमिटरको इस्ट वेस्ट हाइवे महेन्द्र वीरेन्द्र जम्मै मरेर जाँदाखेरिसम्म पनि फिनिस भएको छैन नि त होइन। Speed you could not achieve होइन। सबै के भन्दाखेरि तपाईँको ओभरअल गभर्मेन्टको इफिसियन्सी जुन छ काम गरेर डेलिभर गर्नु सक्ने त्यो छँदै छैन। त्यो छँदै नभएपछि तपाईँको ग्रोथ हुँदैन। ग्रोथ नभएपछि व्यक्तिको आकाङ्क्षा र गभर्मेन्टको जुन तपाईँले कुरो गर्नुभयो कि तालमेल नमिलेको भनेको, गभर्मेन्टको विकनेस कहाँ छ भन्दाखेरि उनीहरू डेलिभर गर्न सकिरहेको छैन कि डेलिभर गर्नु भनेको कुनै पनि प्रोजेक्ट कन्सिभ गरेर फिनिस गरेर दिन सकेको छैन होइन। नसकिसकेपछि व्यक्तिको आकाङ्क्षा के भन्छ, व्यक्तिको आकाङ्क्षालाई चाहिँ एक सेन्समा कस्तो हुन्छ भने व्यक्तिको फर्स्ट आकाङ्क्षा भनेको त तपाईँको म सम्पत्ति कमाउँ, मेरो छोराछोरीलाई सुख होस् होइन, म जुन अनिश्चयको बिचमा हुर्किया थिएँ होइन, मैले जागिर पाउँछु कि पाउँदिनँ, खान पाउँछु कि पाउँदिनँ, मेरो छोराछोरी के हुने हुन् भन्ने अनिश्चयको बिचमा हुर्किया थिएँ। त्यो मेरो छोराछोरीमा नपरोस् भन्ने हो व्यक्तिको आकाङ्क्षा होइन। गभर्मेन्टको के भन्दाखेरि एउटा सक्ने एउटा को को लिडर हुन् जसले चाहिँ ग्रोथलाई लिड गर्छन् होइन। हरेक सोसाइटीमा पहिला केही मान्छे धनी हुन्छन्, तिनीहरूले पछि अरू मान्छेलाई तान्छन् कि। जस्तो माइक्रोसफ्ट एउटाले के गर्यो भने माइक्रोसफ्ट टन्न पैसा कमायो, तर उसले के गर्यो भने लाखमा जानुहुन्छ भन्दा त अमेरिकनलाई धेरै हाई पेइङ स्यालेरीको चाहिँ जब दियो होला त्यहाँनिर होइन। त्यो एउटा मान्छे माथि आउँछ, फेसबुकले त्यही गर्यो भने त ऊ माथि आयो तर सँगसँगै उसले धेरैलाई चाहिँ प्रोस्पेरिटीमा लिएर आउँछ होइन। सो हाम्रो देशको त्यो च्याम्पियनहरूको हो गभर्मेन्टको काम भनेको किन रियल सार्प मान्छेहरू को को हो त्यसलाई अगाडि लिएर आउनु पर्ने, चाहे औद्योगिकरण होस् चाहे IT होस्, हरेक क्षेत्रमा तपाईँले पनि देख्नुभयो, तपाईँको क्षेत्रमा पनि एउटा चाहिँ रियली सार्प मान्छे हुन्छ होइन, त्यसलाई फल्ने फुल्ने मौका दिनु पऱ्यो गभर्मेन्टले। अर्को के हुन्छ भने जस्तो व्यवसायहरूलाई अर्को फल्ने फुल्ने मौका दिने भनेको तपाईँको इलेक्ट्रिसिटी सजिलो बनाइदिने होइन, इन्फ्रास्ट्रक्चर होइन, जस्तो रोडहरू चिटिक्क भयो भने कस्ट कम हुन्छ, र मेटेरियलहरूको कस्ट कम गर्न रोडहरू राम्रो बनाइदिने होइन, यी सबै हुन्छ जसले चाहिँ व्यक्तिको महत्त्वाकाङ्क्षा अथवा आकाङ्क्षालाई चाहिँ फुलफिल गर्न हेल्प गर्छ होइन गभर्मेन्टको कामहरूले। र गभर्मेन्ट आफैले एक त इन्फ्रास्ट्रक्चरल डेलिभरीहरू दिन सक्दैन, अर्को लाइसेन्सै लाइसेन्सको बिचमा चाहिँ मान्छेलाई कम्पनीहरू खोल्न रन गर्नु पनि रोकिरहेको हुन्छ होइन। तपाईँ पैसा भए पनि धेरै कुराहरू खोल्न सक्नुहुन्न, तपाईँ 20 अरब रुपियाँ होला तपाईँ ब्याङ्क खोल्न सक्नुहुन्न अहिले होइन, त्यस्तै त हुन्छ नि। तपाईँसँग 20 अरब होला तपाईँ चाहिँ टेलिकम खोल्न सक्नुहुन्न, त्यही त भइरहेको छ नि होइन। त्यस्ता धेरै छन् लाइसेन्सहरू चाहिने व्यवसायहरू होइन। इनफ्याक्ट तपाईँले स्कुलै खोल्न सक्नुहुन्न अहिले होइन, सर्टेन लाइसेन्स नभइकन होइन। यी सबै कुराहरूमा चाहिँ गभर्मेन्टले रोकेर बसेको छ होइन, गभर्मेन्टले रोकेर बसिरहेको छ। त्यो भएपछि जनताहरूलाई जाने ठाउँ थोरै छोडिदिएको छ होइन, फल्ने फुल्ने ठाउँहरू थोरै छोडिदिएको छ। र त्यो अर्थमा चाहिँ जनताहरूको आकाङ्क्षामा चाहिँ गभर्मेन्टको तालमेल छैन, गभर्मेन्टको एक्सनहरूको र जनताहरूको आकाङ्क्षाको बिचमा तालमेल छैन। गभर्मेन्टले वृद्धिको, आर्थिक वृद्धिको स्रोतहरू, डिटर्मिनेन्टहरू आइडेन्टिफाई गर्न सकेका छैन। त्यो नसकेपछि के हुन्छ भने जनताहरू के भने तपाईँको त्यत्तिकै मतलब ऱ्यान्डम वाकमा हिँडिरहेका छन् उनीहरू होइन। अब तिनीहरू यता जाउँ कि उता जाउँ हुन्छ होइन, जग्गा किनेर पैसा कमाउँछु कि, जब नभएपछि तपाईँ जग्गा सग्गामा पैसा लगानी गर्नु पऱ्यो होइन, बिजनेस गर्नु तपाईँ कहाँ मैले पैसा कमाउँछु भन्दै हिँडिरहेको छ नि त मान्छेहरू, जग्गा किनेर पैसा कमाउँछु कि यो सानोतिनो चिया बेचेर पैसा कमाउँछु, उनीहरू यता र उता हिँडिरहेको छ, तर सस्टेन्ड ग्रोथको ठाउँहरू फेला परिरहेको छैन होइन। होइन, राजनीतिक अधिकारहरू हामीले के देखाएको छौँ भन्दाखेरि डेमोक्रेसी पनि एउटा लग्जरी भयो होइन। हाम्रो देशमा डेमोक्रेसीको लागि धेरै मान्छे हामी मऱ्यौँ, यता दुःख गरेका छौँ, तर संसारमा एउटा के पनि देखिन्छ भने तपाईँको विकासको लागि डेमोक्रेसी नेसेसरी कन्डिसन पनि होइन। जस्तो चाइनिजहरूले डेमोक्रेसी बिना विकास गर्यो होइन, अब कोरियनहरूले पनि पहिला विकास गरे होइन। डेमोक्रेसी हुनु भने चाहिँ त्यो एक सेन्समा चाहिँ लग्जरी भयो, हामी बोल्न नि सक्छौँ, कसैले हामीलाई दबाउन सक्दैन र पनि हामी विकास गर्न सक्छौँ। त्यो जो जो हामीले मेहनत गरेर डेमोक्रेसी ल्यायौँ तिनीहरूलाई ठुलो दायित्व छ कि अन्त यो लग्जरी पनि लिउँ होइन। जस्तो तपाईँहरू अहिले भन्नुहोस् न, म आफै केही समय अगाडि क्याम्बोडियामा गएको थिएँ, एउटा लेबर युनियनको नेसनल लिडरलाई भेटेँ होइन। उसले भन्छ हामी त आउँदाखेरि बाहिर चाहिँ हुनसेनको मान्छेहरू स्पाईहरू जासुसहरू छ भन्छ कि, उसलाई त्यो स्यामरी भन्ने अर्को सहरमा होटलमा कहीँ पनि जान नदिएको रहेछ कि। अनि मैले यसो पञ्चायतकाल जस्तो सम्झेँ हाम्रो होइन, ट्रेड युनियनको लिडरहरू उनीहरू आफू काम गर्न पाएको छैन होइन। हाम्रो कन्ट्री त एक अर्थमा चाहिँ एसियामै अहिले 4-5 वटा डेमोक्रेटिक कन्ट्रीहरूमध्ये आउँला हामी होइन। यहाँबाट पश्चिम गयो भने त अलिकति राम्रो डेमोक्रेटिक इन्भाइरोमेन्ट भएको कन्ट्री खोज्नु त इजरायल पुग्नुपर्छ होइन, यहाँबाट जाँदा एसियामा। अनि पूर्वतिर नि अब कहिले छ कहिले छैन टाइपको छ नि त होइन। त्यसले गर्दाखेरि हामीले जे उपभोग गरिरहेका छौँ, जुन सशक्तिकरणको कुराहरू गर्नुभयो त्यसलाई होइन बसेर यहाँ गाली गर्न पाउने होइन, जे मन लाग्यो जुलुस गर्न पाउने होइन, देखि लिएर जसलाई पनि गाली मतलब what ever होइन, लेख्न पाउने होइन, त्यो अधिकारलाई सँगसँगै त्यो अधिकार सँगसँगै चाहिँ आर्थिक वृद्धिलाई लैजान सक्यौँ भने त्यो बेस्ट आउटकम भयो। त्यो गराउन सकिन्छ भनेर प्रुभ गर्ने जिम्मा चाहिँ फेरि पोलिटिकल लिडरसिपको हो। मलाई त्यसमा विश्वास छ कि हामीले गर्न सक्छौँ भनेर होइन। तर हामीले के पनि बिर्सिनुहुन्न भन्दाखेरि कहिलेकाहीँ के हामीले के पनि मतलब भन्ने गर्छौँ भन्दाखेरि डेमोक्रेसी नभइकन विकास हुँदैन भनेर भन्ने गर्छौँ, त्यो पनि फेरि सत्य होइन होइन, कतिपय मान्छेहरूले भन्ने गर्छ। त्यही भएर चाहिँ त्यसले हामीलाई झन् बढी जिम्मेवार बनाइदिनुपर्छ कि हामी के चाहिरहेका छौँ भन्दाखेरि डेमोक्रेसी पनि चाहिरहेका छौँ र विकास पनि चाहिरहेका छौँ होइन। त्यसको अर्थ चाहिँ हामीहरू कति जिम्मेवार पनि हुनु पऱ्यो र होइन मतलब देश हामीले बनाउने त्यस्तै हो, फेरि डेमोक्रेसी र डेभलपमेन्ट सँगसँगै लैजाने हो, त्यसमा फेरि डाउट छैन। तर के भ्रममा हुनु हुँदैन भन्दाखेरि डेमोक्रेसी नभयो भने विकास हुँदैन भन्ने पनि होइन। अरू देशहरू चाहिँ ट्रेड अफ पनि गरिरहेका छन्।